विद्यार्थी भाइ बहिनीहरूका लागि धेरै कुराहरू सोचेर अगाडि बढिरहेको अवस्था छ। यहाँहरूको संस्थागत सहयोगबाट यो समाज अझै सुदृढ बलियो हुँदै चेतनाको हिसाबले अझ मजबुत हुँदै अगाडि बढिरहेको छ। विद्यार्थी भाइ बहिनीहरूले कुन कक्षामा पढ्नुहुन्छ त्यो तहगत कक्षाको मात्रै विषय होइन। तपाईहरूले पढ्दै गर्दा, तपाईहरू अझ बढी शिक्षित र बुद्धिजीवी बन्दै गर्दा तपाईको परिवारमा रहनुभएका सदस्यहरू पनि तपाईहरू सँगसँगै देशको विदेशको पछिल्लो समयको अवस्थाको बारेमा अपडेट गर्न सक्ने क्षमता बोक्ने अभिभावकहरू पनि बन्न सक्नुहुन्छ। त्यो हाम्रो लागि सुखद पक्ष हो। तपाईहरूले राम्रोसँग पढिदिँदा त्यो खेलकुदको माध्यमबाट पनि आफ्नो नगर वा देशको नाम राख्न सक्ने क्षमता अभिवृद्धि गर्न सक्नुहुन्छ। तपाईहरूले पढेर अगाडि बढ्दै गर्दा पढाइको माध्यमबाट पनि तपाईहरू 101 ठाउँमा पुगेर भोलि आफ्नो नगर वा देशको नाम राख्न सक्ने ठाउँमा पुग्न सक्नुहुन्छ। त्यसकारणले तपाईहरू एउटा राम्रो शैक्षिक वातावरण भएको भूगोलमा यो पालिकाभित्र अध्ययन गरिरहनु भएको छ। नगरले पनि शिक्षालाई उच्चतम प्राथमिकतामा राखेर के के गर्न सकिन्छ त्यसका अनेका अनेक उपायहरू खोजेर मेहनत गरिराखेको छ। आउने दिनमा अझै हामीले के गर्न सक्छौँ, यो सामुदायिक सँगसँगै संस्थागत विद्यालयहरूका लागि पनि हामीले अझ सहजीकरण गर्दै अगाडि बढ्ने कुराहरू सँगै बसेर छलफल गरेर अझ अगाडि बढ्न पनि सक्छौँ। त्यो समय हामी प्रतीक्षा गरौँ, अगाडि बढौँ र यी यस्ता कार्यक्रमहरू गरेर जुन स्थानीय तहमा हाम्रा विद्यालयहरूले हामीलाई जुन सपोर्ट गरिरहनु भएको छ, फेरि पनि यी कार्यक्रमहरू गरेर विद्यार्थी भाइ बहिनीहरूका अनेका अनेक प्रतिभाहरूलाई प्रस्फुटन गर्ने जुन अवसर यहाँहरूले दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै विजयी विद्यालय अनि विजयी विद्यार्थीहरूलाई फेरि पनि शुभकामना भन्दै म आफ्नो छोटो भनाइ अन्त गर्छु। हस्, धन्यवाद। नमस्कार।
यो कार्यक्रमको सभाध्यक्ष बस्ने भनेको कार्यक्रम सकिहाल्यो, ल सबैलाई धन्यवाद, अब कार्यक्रम सकियो भन्नुपर्ने हो। तर अलि पछि फेला पर्यो, कार्यक्रमको समापनमा फेला पर्यो। दुईटै कुरो फेरि माइक पनि र सुनाउनु पर्ने मान्छे पनि। त्यसैले केही न केही गुनासो मैले अहिले व्यक्त गर्न बाँकी नै छ। नेपाल सरकारले शिक्षाको क्षेत्रलाई स्थानीय निकायमा दिइसकेपछि अहिले डाडु पन्यौ हाली मुहाली स्थानीय निकायको छ, उपमहानगरपालिकाको छ। अनि राज्यले एउटा के नीति बनाएको छ भने हरेक वर्ष एउटा कक्षामा विद्यार्थीलाई स्कुललाई प्रमोट गर्ने। 5 चलेको स्कुल छ भने 6 कक्षा, 7 कक्षा, 8 कक्षा, 9 कक्षा, 10 कक्षा। म हेरिरहेको छु, लक्की सरले घडी हेरिसक्नुभयो, यो छुट्टी हुने बेला भइसक्यो, के के चिज गरिरह भनेर। एकछिन मैले सुनाउनै पर्ने र हामीले सुन्नै पर्ने कुरो बाँकी रहेको छ कि विगत 3 वर्षदेखि नगरपालिकाले यो अपग्रेडको लागि भ्याकेन्सी गरेको पनि छैन, हाम्रा पत्रहरू लिने आधार पनि छैन। साथीहरूले सोधिरहँदा दिनुहोस् न दिनुहोस्, पुस मसान्तभित्र दिनुपर्ने कुरा हो, दिनुहोस् न दिनुहोस् भनिएको छ। एउटा सामान्य फर्मेट बनाएर दिने गरेको थियो, त्यो फर्मेट पनि आएको छैन। अथवा म भाटा आइ नपुग्या हो कि मैले त्यो थाहा नपाएको हो कि साथीहरू लेट भएका हुन् कि, साथीहरूको अत्यन्त गुनासो छ, साथीहरूको अत्यन्त गुनासो छ। त्यो डाडु पन्यु दुवै नगरपालिकाकै हातमा छ, स्थानीय निकायको हातमा छ।
त्यसलाई दिने नदिने तपाईँहरूले मूल्याङ्कन गरेर ल यो विद्यालयमा दिन मिल्दैन, यसको भौतिक संरचना पुगेन, यसको पङ्खा भएन, बत्ती भएन, के भएन के भएन, त्यसैले दिन सकिएन भन्ने कुरा त बेग्लै हो। तर एप्लाई नै गर्न नपाउने, अपग्रेडको लागि फर्मै भर्न नपाउने भन्ने त साह्रै दुखेसो कुरा भयो। यतातिर नगरपालिकाको ध्यान जानुपर्छ जस्तो मैले अनुभव गरेको छु। दोस्रोतिर हामीले यसरी कार्यक्रम गर्छौँ, नाक फुराउने बाटो हामीले बनाइदिएका छौँ। अहिले भर्खरै प्रमुख अतिथिले वितरण गर्नुभएका ती फ्रेमहरू यो 81 सालभरि हामीले विभिन्न विद्यालयहरूले गरेको क्रियाकलापहरू त्यो विद्यालयहरूलाई thank you भन्नको लागि तपाईहरुले गर्नुभयो, त्यसको लागि thank you भनेको विद्यालयले आफ्नो लगानीमा केही हामीले विद्यार्थीको एन्ट्री फी भनेर तिर्छौँ, बाँकी त्यो सम्बन्धित विद्यालयले आफूले खर्च गर्छ र यो कार्यक्रमहरू सञ्चालन गरेको हुँदा त्यो सम्मान पत्र हामीले कदर पत्र वितरण गरेका हौँ। हामीले केही पनि खोजेका छैनौँ कि एकपटक हाम्रो विद्यालयको यही 81कै सुरुकै कार्यक्रममा एक ठाउँमा कार्यक्रम भयो, जनप्रतिनिधिले केही पैसा दिने भनेर बोलिदिनु भयो, सम्भवतः त्यो पैसै आएन। हामीलाई केही चाहिएको छैन, हामी त्यस्तो केही खोज्दैनौँ। तपाईँहरूसँग त्यो बिल भाउचर पास गर्ने भने त सबभन्दा डरलाग्दो कुरो हुँदो रहेछ। त्यो त्यति छाडी हामीलाई त एउटा मात्रै कुरा गरिदियो हुन्छ कि यो यति बच्चा बसेका छन्, 50 रुपियाँको नास्ताको पोको भनेको पनि ठुलो कुरा त होइन। नगरपालिकाका त्यस्ता त कतिले पान खाएर थुकिराखेको अवस्था छ। यस किसिमको कार्यक्रममा हामीलाई नगद पैसा नदिएर ल त्यो बच्चाहरूको टिफिनको लागि तपाईँहरूले जुन नास्ता दिनुहुन्छ त्यो प्याकेट हामीले उपलब्ध गराइदियौँ, त्यहाँ कुपन पठाइदिएको छ, त्यहाँबाट ल्याउनुहोस् न मात्रै भनिदिए पनि भर्थेको हुन्थ्यो कि। धेरै ठुलो कुरो किन चाहियो? नितान्त अहिले धन्यवाद दिनै बाँकी छ, सँगसँगै दिउँ कि क्या हो। आज यो उपलब्ध गराएको यी ट्रफीहरू, सर्टिफिकेटहरू जे जे छन्, एउटा सामान्य प्रेस पेसा चलाएर बसिराखेका नवराज भाइले सबै उपलब्ध गराए। उनलाई यो कार्यक्रमको तर्फबाट आजको यो कार्यक्रमको अध्यक्षता गरिराखेको यो अवस्थामा, यो कार्यक्रमको अध्यक्षता गरिराखेको अवस्थामा मैले नै अझ विशेष धन्यवाद दिनुपर्छ। एउटा सामान्य पेसाकर्मीले दिन सक्छु म दिन्छु भनेर यी सम्पूर्ण सामग्रीहरू उपलब्ध गराइरहँदा सौताकै छोरो त हामी पनि होइनौँ, सौताकै छोरो त हामी पनि होइनौँ, केही त हामीलाई पनि हामीहरूतिर पनि हेरिदिएर ठुलो कुरो मागेको पनि होइन। यो यस्तो कार्यक्रममा ल पानी उपलब्ध गराइदिए, नास्ता उपलब्ध गराइदिए, ल ठिकै छ त तपाईँहरूले कार्यक्रम गर्नुहोस्, ट्रफीहरू बिल पठाइदिनु होला अथवा मैले कुपन पठाइदिएको छु ल्याएर गर्नुहोस् न भनिदिँदा पनि हामीलाई केही सपोर्ट हुन्छ कि, पक्कै केही सपोर्ट हुन्छ। यति कुरो कमसेकम हरेक वर्ष खोल्ने समयमा अपग्रेडको लागि एप्लिकेसन खोलिदिएर भरे आउँछ ल तपाईँको प्रक्रिया पुगेन, यो भएन यो भएन, दिन मिलेन भनेर नदिने भन्ने एउटा कारण देखाइदिने बेग्लै कुरा, ठ्याक्कै हात खुट्टै बाँधिदिएर अनि अब 2 वर्षपछि गएर फेरि के भन्छन् भने जसले 5 कक्षा पढाइराखेको छ नि, पोहोर 5 कक्षा पढायो, अब यसपालि आशा गरेर बसिरहेछ उसले, नगरपालिकाले खोलाउँछ, मैले बच्चा पढाउँछु, 6 कक्षाको बच्चा पठाउने कुरा भएन, 10 जना बच्चा भए पनि उसले ओगटेर राख्छ। अनि वैशाख सकियो, जेठ सकियो, असारमा जाँचको बेला हुन्छ, उसले त्यो बच्चालाई कहाँ पठाउने? अनि आफूले त्यो बच्चालाई पढाइराखेको अवस्थामा फेरि नगरपालिकाबाटै छड्के गइन्छ, शिक्षा निकायबाट छड्के गएर भन्छ ल 5सम्मको अनुमति, 6 कक्षामा बच्चा भर्ना, उसलाई त आशा छ त्यो नगरपालिकाले दिन्छ 6 कक्षा भन्ने आशा छ, कमसेकम चैत महिनाभित्रैमा पाउने भए पाउने, नपाउने भए नपाउने, ल तपाईँले पाउनुभयो पाउनु भएन भनिदियो भने हामी आशा गर्ने 6देखि माथि चलाउनेहरूले पनि ल ल त्यो बच्चा म कहाँ पठा नि त भन्न त पायौँ, त्यसो पनि भएन, हामीले पनि त्यो बच्चा पाएनौँ, उसले अनुमति नै पाएन, त्यो अवस्था हामी कहाँ सिर्जना भएको छ। त्यसलाई रोकिदिउँ र यो बच्चाहरूले पनि यो नगरपालिका हाम्रो हो भन्ने अलिकति अनुभूति गर्ने अवसर पाउन् के। नितान्त ए संस्थागत हो भनेपछि त थुकेर छोडेको जस्तो कतैबाट पनि अब कार्यक्रममा आइदिएर अझै पख्ला हाँस्नलाई भन्ने शुद्ध अभिव्यक्तिहरू आएछन् के। सरहरू फोन गर्छन्, लौ न उपमेयरलाई बोलाएको, मेयरलाई बोलाएको, जनप्रतिनिधिलाई बोलाएको, तथा नाम गाली गरेर गयो नि त, छेकिदिनु पर्यो भन्छन्। त्यसैले कमसेकम यी कुराहरू होइन, हामीले पढाइदिएका छौँ, गरेका छौँ, गार्जियनले हामी पैसा तिर्छौँ भनेर गरेका छन्, हामीले हातखुट्टा बाँधिदिएको पनि होइन। नर्मल मान्छेले सोच्ने कुरा के, हामीले हातखुट्टा बाँधेर तिम्रो बच्चा यहीँ पढाउनु पर्छ भन्ने बाध्यकारी अवस्था पनि गरेको छैनौँ। गार्जियनले रुचाएर आएर दिएको बच्चालाई पढाइदिएको, उनीहरूले तिरिदिएको शुल्कबाट दामासाही जे पुग्छ टिचरहरूलाई दिएर सन्तुष्ट पारिदिएका छौँ, रोजगारीको अवसर जुटाइदिएका छौँ। सहकार्य गरौँ अझ के राम्रो हुन्छ भन्ने त कता भयो कता, पखलास भन्ने कुराले कता कता छुँदो रहेछ के, बिजाउँदो रहेछ। यो विषयमा कमसेकम हाम्रा अग्रज जनप्रतिनिधि, समाज हाँक्ने ग्राम पिताहरू अलिकति सचेत भइदिनुपर्छ, अलिकति सहयोगी बनिदिनुपर्छ भन्ने दुखेसो राख्दै कार्यक्रम।